खुसी ह्याप्पी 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 भन्ने। वाउ छ। वाउ, यहाँ पर उपर तिमी
बतास चल्यो देउरालीमा बतास चल्यो।
यस्तो छ यहाँ चाहिँ। वाउ, यस्तो छ, हेर्न सक्नुहुन्छ पार्कहरू बिचमा यस्तो त्यस्तो जाने जग्गा बनाइदिएको रहेछ। हेलो गाइज, स्वागत छ यहाँलाई आज पनि बान्द ब्लगमा। आज चाहिँ विशेष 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 के हो भने के कस्तो खालको भिडियो लिएर आएको छु भने मैले विशेष गरी आज चाहिँ माई पोखरी जाँदैछौँ। अनि माई पोखरी जाँदैछौँ म र टेकेन्द्र सर। अनि माई पोखरी चाहिँ हिँड्दै जाँदैछौँ। र त्योभन्दा अर्को कुरा, पहिला माई पोखरी चाहिँ कसरी पुग्यौँ भने आज हिजो चाहिँ हामी इलाम आइसकेका थियौँ। अनि यहाँ हामी चाहिँ माई पोखरीदेखि केही नजिकै बसेका छौँ। अनि आज चाहिँ हामी बिहान चाहिँ माई पोखरी हेर्न जाँदैछौँ। टेकेन्द्र सर र म चाहिँ हल्का पानी पनि परिदिरहेको छ। अनि टेकेन्द्र सर पछाडि दिँदै हुनुहुन्छ छातासँग। अनि म चाहिँ माई पोखरी जानेको लागि भिडियो बनाउँदैछु। र गाइज, अनि हामी चाहिँ हिजो आएको थियौँ नि त, त्यो हिजो आएको चाहिँ मैले किन भिडियो बनाइनँ भने हिजो हामी अलिक बेलुकी बेलुकी आएको थियौँ, नाइटमा आएको थियौँ, त्यही भएर आएको चाहिँ मैले भिडियो बनाउनु पाइनँ। तर अहिले बनाउँदैछु माई पोखरीको। हाम्रो माई पोखरी जाने बाटो यो के बजार भयो त? देउराली देउराली भन्ज्याङ, देउराली बजार के भन्छ, भन्ज्याङ कि बजार भन्छ?
देउराली बजार
बजार यहाँ रहेको छ। अनि त्यही भएर हामी बजार यहाँ माथि पछाडि साइडमा हामी चाहिँ रहेका थियौँ। अनि यता चाहिँ अब रहेछ जे होस्, यतादेखि पहिला यो बाटो चाहिँ म गएको थिएँ कि हिँडेको थिएँ यो बाटो चाहिँ जे होस्। अनि त्यही हो, यो बाटो पनि हिँड्दैछ आज। अनि अब जानेछौँ हामी माई पोखरी।
सिमसिम पानी रहेछ बैमानी, सिमसिम पानी।
ए गाउनु नहोस्
सिमसिम पानी रहेछ बेइमानी
रहेछौँ बैमानी। देउराली बजार आइपुग्यो अहिले चाहिँ।
देउरालीको।
देउराली सल्लाह गर्ने पुग्यो है। वाउ, यता पनि राम्रो जग्गा रहेछ हेर्नु। यो बाटो चाहिँ कहाँ जान्छ? यो बाटो त हामी जानु खोजेको त।
ए सर्टकट यही भन्यो है।
यतै हो, यता आउनु न। अनि यतै रहेछ हाम्रो जाने चाहिँ। यहाँ माथि मन्दिर छ, त्यो बाटो जानु भन्दै हुनुहुन्थ्यो हाम्रो सरहरूले। अनि यता मन्दिर छ पक्कै पनि। अनि सिँढी मार्ग छ यहाँ चाहिँ, जलजले भन्दो रहेछ माई पोखरी जाने सिँढी मार्ग। र यता अब यता देख्न सक्छौँ, यो भनेको भन्ज्याङ देउराली बजार यस्तो रहेको छ है। अनि यता यता सरर यता पनि रहेको छ राम्रो दृश्यहरू। अनि यता पनि यस्तो रहेको छ है यहाँ चाहिँ। ल यहाँ आइपुग्यौँ हामी चाहिँ नि। भन्नु न हौ। लासा चाहिँ कता आइपुग्यो आउनु चाहिँ, तर उतापट्टि पुगिन्छ होला। यही हो बाटो चाहिँ हुनसक्छ, मन्दिरहरूबाट जाने भन्ने हुनुहुन्थ्यो भनेपछि यही हो।
मन्दिरमा
राम्रो छ जङ्गलहरू, त्यसै बाटै राम्रो, पोखरी किन नराम्रो नहोस्।
मूर्ति।
के हो यो?
यो के थाहा छ?
के हो यो?
यसको विशेषता म भनिदिन्छु।
लु भनिदिनु त यहाँ।
यो जुन दृश्य, यो जुन संरचना यहाँले देखिराख्नु भएको छ, यहाँ अलिक तल तल पनि छ होइन, त्यो पत्थरमा खोपेर त्यहाँनिर संरचनाहरू निर्माण गर्नुभएको छ। यो चाहिँ एकजना बाबाले आफ्नो परिवार, आफ्नो छोरा, आफ्नो छोरी सानै उमेरमा द्वन्द्वकालमा, जनयुद्धकालमा जब बितेर जानुभयो, अनि उहाँ बाबाले चाहिँ आफ्नो छोराछोरीको स्मृतिमा उहाँ आफैले एक्लै कोही एकजना मान्छे पनि नलागिकन यो संरचनाको निर्माण गर्नुभएको थियो। यस्तो रहेको छ यसको विशेषता चाहिँ।
यस्तो हो। बाबा त उहाँ बाबा हुनुहुन्छ कि हुनुहुन्न?
अहिले हुनुहुन्छ
हुनुहुन्छ अहिले? यस्तो छ यहाँ। यो ढुङ्गामा त नक्सा पो रहेछ त।
नक्सा छ, तलतिर पनि
कता यतातिर पनि छ यी यस्तो बनाएको छ, यस्तो नक्सै नक्सा छ यो ढुङ्गामा। अनि यतातिर दुईवटा नानीहरू रहेछ, साँच्चै सानो नानीहरू बनाइएको छ। अनि त्यहाँभित्र के छ यस्तो रहेको छ भने यतातिर पनि यस्तो रहेको छ। नाग धान अरे यहाँ पनि नागहरू बनाएको छ। तल पनि रहेको छ है, यता तल पनि छ। यत्रो यत्रो बनाएको छ यहाँ। नयाँ यतातिर भगवान्हरूको मूर्ति बनाउनु भएको रहेछ यतातिर नि, राम्रो रहेछ। हेर्नुहोस्, हेर्नु सक्नुहुन्छ बाबाको संरचना। संरचना के अरे?
छ। यो आफ्नो परिवार छोराछोरीप्रतिको यो प्रेम बाबाले चाहिँ यहाँ झल्काउनु भएको छ।
ए
यस्तो छ।
यस्तो रहेको छ यहाँ मन्दिरमा। ल माइपोखरी त
माथिको
यो के लगाइदिएछ हिँड्नु हिँड्नु। वा हो, अलिक संरचना गरेको छैन रहेछ यहाँ चाहिँ, संरचना अलिक गरेको छैन रहेछ यसलाई। ताल
यो पनि ठुलो रहेछ।
ठुलो छ नि हरियो। ओ my God, ऐसा भी होगा क्या? पानी परिरहेको छ, हामी ताल घुम्न आएको छौँ। फेरि अर्को ताल पुग्यो। हजुर
लामो बाटो आइएछ।
उतापट्टि निस्कौँ, उता त्यतापट्टि। हो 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 हो, वाउ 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 वाउ। अब त अर्को पुग्नु बाँकी छ। आम्मामा,
कता भयो अर्को?
यहाँ सोधौँ न, अर्को ताल कता छ? यता पर हो, यतादेखि घुमेर जानु कि?
त्यो त यता छ,
ए हो, ल यता यहाँ चाहिँ बोटिङ गर्ने ठाउँ एकदम
यताबाट जान्छ नि। यो अलिक लामो रहेछ क्या बाटो।
देउरालीबाट। कता यता अलिक ढिलो हो।
उत्तिकै हो।
यहाँ चाहिँ बोटिङ गर्न मिल्दो रहेछ यहाँ यो जग्गामा। अनि माइपोखरी नै चाहिँ ठ्याक्कै पुगेको छैन अरे, अब पुग्नेवाला छौँ। अनि बाटोमा छौँ अहिले, हेर्न सक्नुहुनेछ। यहाँ बोटिङ गर्न मिल्छ भनिसकेपछि तपाईँहरू पनि आउन सक्नुहुन्छ यो जग्गामा। यो ठाउँ रहेको छ यस्तो पुरा गाडी देख्दैछ ल। अब चाहिँ आइपुग्यो। यहाँ चाहिँ भुटान छ, मलाई थाहा छ थोरै, पहिला बच्चामा आएको थिएँ म। यो इलाम जग्गा, इलाम जिल्ला चाहिँ म हुर्केको जग्गा हो। म हुर्केको जग्गा पनि हो नि गाइस, कुनै दिन कुनै समयमा। अनि यतातिर म आएको थिएँ। माई पोखरी, wow, Prem hotel and माई पोखरी। हेर्नुहोस् त, भाग्य नै पानी छ। हेर्नुहोस् त,
हामी हामी अघि सिँढीबाट उकालो चढेको कहाँ थाहा छ?
कहाँ
पोखरीको बिचमा
यस घुम्छ सक्यो वरिपरि। Wow wow guys, माई पोखरी panda half panda. अनि यता भोला, अनि यहाँ रहेको छ टिकट काउन्टर। अनि यस्तो रहेको छ। अब हामी छिर्नेछौँ, टिकट काट्नु पर्दैन होला नि? कि पर्छ? ए पर्दैन। Wow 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 wow, oh my god. कता जानु? यहाँ तल देखिन्छ पोखरी। यो पार्कहरू नजानु, एकछिनमा जाउँ ल। पहिला हामी माई पोखरी घुम्नेछौँ, त्यसपछि पार्कहरू। माई पोखरी यो देख्दै गरेको हो। अनि यस्तो रहेको छ। यो एउटा कुना मात्रै माई पोखरीको। कतिले देख्नु भएको छ होला, कतिले देख्नु भएको छैन भने तल पूजा गर्दै हुनुहुँदो रहेछ। अनि यस्तो रहेको छ। वाउ, ओ my God, आउने आउनु न। Oh my god, oh my god, दर्शन भयो। ओ वाउ, हो कस्तो बबाल हौ। आम्मा, कम्मरको फुल पनि फुलेछ। ओ वाउ, माई पोखरी यस्तो रहेको छ। आमा, पल्लोपट्टि पनि पुगिन्छ अहिले हामी। पल्लोपट्टि पुगेर कता आइन्छ? पुगेर कता निस्किन्छौँ हामी? कता निस्किन्छौँ?
हामी बसेको कहाँ परेछ?
हजुर,
देखिरहेको थिएँ, सबै देख्दै देख्दैन।
माछालाई ऊ चारो दिनु त
उता रहेछ हामी बसेको।
बसेको, ऊ चारो निकाल्नु त। हामीले चाहिँ मुरही लिएर आएको छौँ माछाको लागि, अब दिनेछौँ,
खै माछा छ
हालिदिनु न, आउँछ।
खम
खम अरे आमा, बै माछा हो, रातो माछा पनि छ नि। ऊ पल्लोपट्टि थियो, सिप्लिङ छ है। चारो दिनु जानुभएको छ टेकन सर चाहिँ त्यहाँ। ए म आएँ, म पनि जाँदैछु तल। चिप्लो रहेछ, चिप्लो चाहिँ।
त्यसले नै
वाउ, त हामी रहेको छौँ यता। अनि यता वरिपरि चाहिँ हामी छौँ र अर्कोपट्टि चाहिँ सरर चाहिँ
उयो कत्रो आयो, कत्रो आएको थियो उयो नि।
पानी हालिदिन्छ नि। हामी चाहिँ फेरि पल्लोपट्टि जाँदैछौँ, निस्किसकेको छ अहिले चाहिँ। यस्तो छ है बाटो, यस्तो ठाउँमा हिँड्ने राम्रो छ। जता हेऱ्यो त्यतै राम्रो, जता हेऱ्यो त्यतै राम्रो, घाम हेऱ्यो घामै राम्रो, जुन हेऱ्यो जुनै राम्रो
अहिले पनि हजुर पूर्वै रमाइलो।
नि सेकेन्ड सर।
हजुर
जता हेऱ्यो त्यतै रमाइलो नि। यस्तो राम्रो जङ्गल नै राम्रो छ यहाँ त।
यो भनेको प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको यो ठाउँ हो।
सुन्दरता
तपाईँहरू पनि आउन सक्नुहुन्छ।
माइपोखरी।
कतिजना त अब आइसक्नु भएको होला, घुम्न सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ, आफ्नो मनोकामना पुरा गर्न सक्नुहुन्छ।
वाउ, ऊ पर ठाउँमा हामी जानेछौँ, जानु चाहिँ नि। ओहो हो हो, क्या है ये,
ऊ त्यहाँ पर हामी क्यों है ये, क्या है उयो गरेको जस्तो ध्यान त होइन।
कति सुन्दर यहाँ।
अहिले त चिसो रहेछ।
वाउ, कितना सुंदर था ये, इतना सुंदर भी होता है क्या?
उधर जाके माछालाई
आता हूँ, चारों खिलाकर आता है।
मछलीको दाना
यस्तो चाहिँ यता चाहिँ पूजा पनि हुँदो रहेछ है, यस्तोतिर पूजा पनि हुँदो रहेछ है, ऐनाहरू राख्दो रहेछ होइन, आफ्नो आफ्नो यस्तो हुँदो रहेछ हौ। हेर्नुहोस् त। अनि वाउ वाउ, यहाँदेखि सर कस्तो दामी आएको हौ साँच्चै। यहाँ आउनै भाग्यको कुरा हो क्या गाइस। अब म त यहाँ आउनै भाग्य, आफूले आफूलाई भाग्य मानि ठान्दैछु गाइस। यस्तो छ नि। जाउँ न, हामी चाहिँ सबै हालिदिएको छौँ आज चारो हामीले यहाँ। अनि अब चाहिँ हामी जानेवाला छौँ। आउनै। यस्तो छ है मार्ग चाहिँ, बाटो यो। आस के अब तुम ही हो। वाउ, सल्लाहघारी हो हो, यस्तो छ हेर्नु। के भन्न चाहनुहुन्छ? केही भन्न पनि चाहदिनँ, भन्दिनँ पनि भने जस्तो हुन्छ।
के भन्नु, यहाँनिर आउँदैछ गाडी
थाहा छ नि, उहाँका दिएको होला नि थोरै सामान किलोमा गाडी आउँदो रहेछ। हामी चाहिँ यस्तो राम्रो जग्गामा आएको छौँ। के भन्छ, नसोचेको भान्डा के भन्छ, न भन्नु त के के छ अरे,
लाइक स्टार।
के के छ अरे?
यो यसको यो पोखरीको, माई पोखरीको एउटा अत्यन्तै सुन्दर आकार छ, रहस्यमय आकार छ। सात कोणमा यो चाहिँ देखिन्छ होइन, बनेको छ। एउटा लाइक स्टार, तारा जस्तो देखिन्छ। चाहिँ माथिबाट हेर्ने हो भने एकदम राम्रो छ।
यस्तो छ है।
पवित्र ठाउँ यो तीर्थस्थल पनि हो। मान्छेहरू विभिन्न
यस्तो हुन्छ, यस्तो राम्रो बाटो चाहिँ हेर्नु गाडीले बिगारेर यस्तो पनि हुन्छ। किन गाडी कुदाउनु यस्तोमा, श्रम गर्नु, बोक्नु, भारी बोक्नु अलिअलि सक्दैन। यतापट्टि पनि छ है, जानु
त्यो अघिको देख्ने हो,
होइन,
कहाँ छ, कहाँ सर्ट गरौँ।
सर्ट बाहिर देखिने त यता हो। यस्तो बनाएको छ हेर्नु है, यो गाडीले हिँडेर गाडी हिँडाउनै गल्ती गरेको छ यहाँ चाहिँ विशेष। यस्तो राम्रो जग्गामा गाडी किन हिँडाइबस्नु।
बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो।
वाउ, गीत जस्तो मान्छे त्यस्तो गीत सुरिलो सरर बतास चल्यो। यहाँ चाहिँ ठ्याक्कै जडीबुटीहरू अनेक अनेक राखेको रहेछ है, जस्तै तितेपाती, लौटा, हल्ला, चिमालहरू राखेको रहेछ। राम्रो रहेछ यो चाहिँ। यता चाहिँ नि हामी जाने गन्तव्य जस्तै छ, यहीँ हो जस्तो छ। यहीँ हो। Wow, just looking like a wow. हो हो, माई पोखरीको यात्रा।
यस्तै रहेको छ, हेर्नुहोस् guys. Oh my God! Wow, taken sir. Wow, अहिले हामी पर उपर थियौँ नि, ह्याप्पी ह्याप्पी भन्ने जस्तो भन्नु न।
पर थियौँ हामी, अहिले अर्को साइडमा आइपुगेका छौँ।
अब हामी यहाँ पर निस्किन्छौँ हामी।
पर निस्किन्छौँ। कस्तो लाग्दैछ यो पोखरी?
एकदम खुसी, ह्याप्पी ह्याप्पी।
साँच्चै सुन्दर छ यो, साँच्चै सुन्दर छ यो।
यस्तो राम्रो जग्गामा आइपुग्नु भाग्यमानी ठाने, आफूले आफूलाई म भाग्यमानी ठानिरहेको छु गाइज। भाग्यमानी ठान्नुहुन्छ भने तपाईँहरू पनि आउनुहोस्।
तोर्ने निकालिदिनु।
वाउ, कमलको फुल कति राम्रो, कमलको फुल हिलैमा के भन्नु छ नि गीत। वाउ, अब एउटा फोटो खिच्छौँ हामी अनि एकछिन बसेर जान्छौँ नि टेकन सर।
होस्, यस।
यस, यस्तो रहेको छ। My God, यस्तो पनि हुन्छ जग्गा। यति राम्रो जग्गा किन हुनु, यस्तो राम्रो जग्गा किन हुनु? हो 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 हो, कस्तो बबाल निस्किरहेछ। हो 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 हो, यस्तै होला। यहाँ चाहिँ एक राउन्ड हान्नुपर्छ अब। ल अब चाहिँ हामी लास्ट हिँड्ने लागेको यस्तो राम्रो ठाउँदेखि गाइज निस्केर हामी ऊ पल्लोपट्टि निस्किन्छौँ। लु हिँड्नु टेकन सर, हिँड्नु सर, हिँड्नु। देउरालीमा यता यता निस्किनु हो त्यता। यस्तो छ है। अब हामी यता चाहिँ निस्किन्छौँ पल्लोपट्टि। वा वा वाउ, बब्बाल
कस्तो छ? दामी छ नि?
बब्बाल टेकन सर नै बब्बाल।
हौ
छाता नआउनु भयो त्यसरी तपाईँको अनुहार देखेन। अब चाहिँ हामी फर्किँदैछौँ अलिक केही समय परसम्म, अनि त्यसपछि बजार निस्किन्छौँ हामी।
भन
त्यसपछि निस्किन्छौँ, त्यहाँ थोरै पार्कको म भिडियो बनाउँछु थोरै, अनि निस्किन्छौँ।
थोडा
यस्तो पनि ठाउँ छ हौ, नेपाल नै हो है गाई। त्यो चाहिँ स्विजरल्यान्ड जानु पर्दैन नि, कुन कुन देश जानु पर्दैन भन्नु त है।
स्विजरल्यान्डहरू जानु पर्दैन,
यस्तो राम्रो ठाउँ रहेछ किन जाने भने?
नर्वेहरू जानु पर्दैन।
बयान कसरी गरेर गर्न सक्छु र म गाइज साथी हो। यस्तो बाटै राम्रो छ, जङ्गल नै राम्रो छ। पोखरीको त पुरै छाडिदिउँ, यो जङ्गल यस्तो जङ्गलमा हिँड्नु पाउँदा कस्तो होला। यहाँ आइपुग्यो है, आउनु न। बाटै त त्यता त कहाँ आइ हिचकिआयो मलाई कसले सँग, हामीसँग पप्पी पनि अघि थियो, घुमेको घुमेको छ है। यस्तो छ है बाटो। Wow, just looking like wow. I हिचकिआइरहेको छ, के भयो मलाई। म अब घन्टी बजाउनु हो। म यहाँभित्र छिर्दैछु म। वाउ, ढुङ्गा, यो ढुङ्गाको सेपहरू चाहिँ यस्तो छ। My God, हिचकिआइरहेछ। कस्तो राम्रो ढुङ्गाको सेप यस्तो रहेको छ भने यता पनि रहेको छ। यहाँदेखि उता पोखरी देखिन्छ, यस्तो रहेको छ। हामी फेरि निस्किँदैछौँ। आउने टेकन त ला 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 वाउ पार्क कता जान्छु म? यता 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 जान्छु म गाइज। वनस्पति उखान, वाउ वाउ पार्क। टेकन सर आउने। ओहो वाउ, ओहो यस्तो पनि हुन्छ सुन्दरता, प्राकृतिकको सुन्दरतामाथि अझै धेरै राम्रो बनाउँदा यस्तो हुन्छ है गाइस। जनताले नेपालको नेताहरूले घुस नखाइ बनायो भने यस्तै हुन्छ हरेक कुरा। यहाँभित्र छ त यस्तो हुन्छ। वाउ फुलहरू गार्डनहरू, आमा कस्तो राम्रो हो है। यहाँ बस्नु न। Wow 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 माई पोखरी। ऊ माथि म चाहिँ पुग्छु, बस्दै गर्नु यहाँ ल। वाउ ओ यस्तो छ यहाँ चाहिँ। वाउ यस्तो छ, हेर्न सक्नुहुन्छ पार्कहरू बिचमा यस्तो त्यस्तो जाने जग्गा बनाइदिएको रहेछ, एकदम राम्रो छ। अनि यता बजारहरू छ भन्दै, अनि अब हामी चाहिँ फर्किनेवाला छौँ। यहाँ चाहिँ लभको साइन्स, लभको पाना रहेको छ, राम्रो बब्बालवाला यस्तो रहेको छ। यो पार्कबाट हामी निस्किँदैछौँ है अब चाहिँ गाइस। लगभग लगभग हामी माई पोखरी घुमिसक्यौँ, अब चाहिँ हामी फर्किनेवाला छौँ।
फोटो त यहाँ पनि राम्रो आउँछ र,
यहाँ पनि खिच्नुपर्छ होला हौ टेकन सर नि, के कसो खिच्नुपर्छ होला नि।
फोटो राम्रो निकाल्छ क्यामेराले।
ल यहाँ यहाँ आउनु त, यो सेतोमा पनि राम्रो आउँछ फोटो खिच्यो नि।
खिचेँ फोटो सोटो सोटो पनि खिचेँ फोटो।
अब हामी निस्किँदैछौँ अनि हामी लगभग लगभग घुमिसकेका छौँ माई पोखरी। हजुर पनि आउन सक्नुहुन्छ, एकदम राम्रो जग्गा छ सिरियसली।
Thanks, धन्यवाद फर भिजिटिङ my
कता यता। अनि यहाँ चाहिँ पाउँछ दोकानमा चिनोहरू लानुहुन्छ भने माई पोखरीको चिनोहरू यता चल्छ, माई पोखरीको चिनोहरू।
पोखरीको भिजिट सकेर हामी गेटदेखि बाहिरिसकेका छौँ। अब चाहिँ यहाँनिर सिमरन होटलको यो गेटमा हामी छौँ।
हजुर
Now we are gonna have something.
ल ल हिँड्नुहोस् भित्र, होटलमा छिर्दैछौँ हामी गाइस। हुन्छ जुत्ता यहाँ टेकन सर यस्तो इमान्दार हुन्छ, चप्पल खोलेर हिँड्दैछ। अनि हामी चाहिँ होटलमा आइसकेका छौँ अनि बस्नेछौँ। को हुनुहुन्छ? अनलाइन चल्छ? चल्छ? के खानु? खाजा खानु कि चिया खानु? चिया बनाइदिनु। हजुर एकदम गुलियो। हजुर
गुलै त हुन्छ नि।
खाजा खाँदैछौँ हामी चाहिँ, भनिदिनु।
हामी यतिखेर सिमरन होटलभित्र अघि पसिरहेका छौँ। अनि यहाँ चाहिँ अब हामी खाजा चिया खान लागिरहेका छौँ।
Thank you.
म सुजनको साथमा छु, हाम्रो भ्लगर। सबैले साथ सपोर्ट गर्नुहोला।
ल अब चाहिँ हामी होटलमा बसिसकेको छौँ। आज माईपोखरी घुम्नु एकदम राम्रो भएको छ। अनि हजुरहरू पनि अघि भने आउनु सक्नुहुन्छ, एकदम राम्रो जग्गा रहेको छ यो चाहिँ माईपोखरी। पोखरी त त्यसै राम्रो, अनि पोखरी त्यसै राम्रो, जङ्गल त झन् त्यसै राम्रो। पोखरी राम्रो भएपछि जङ्गल राम्रो भइहाल्छ नि। यो गीत बजिरहेछ, कपिराइट नदिने युट्युब, कपिराइट दिइहाल्छ र युट्युबले, फेरि युट्युबले कपिराइट दिनेवाला छैन। यो त्यसै म्युजिक बजेको मात्र हो है गाइज। यहाँको चाहिँ तातो तातो चिया रहेको छ। के सर सानो मान्छे ठुलो स्वर गरेको? सानो मान्छे किन ठुलो स्वर गरेको? किन ठुलो स्वर? टेकेन सर मन पर्यो। हामी चाहिँ फर्क्यौँ, अब चाहिँ फर्किँदैछौँ गाइस। हामी फर्किने र हामी पुग्ने बस्ने जग्गा पनि म देखाउनेछु। ब्याट्री लो, गिम्बलको ब्याट्री लो भइसकेको छ। अनि हामी चाहिँ फर्किँदैछौँ, टेकन सर र म फर्किँदैछौँ गाइज। चाहिँ फर्किने बाटो चाहिँ अहिले त्यो जङ्गल जङ्गल आएको थियौँ नि, यहाँ अहिले फर्किँदा चाहिँ यो बाटो यस्तो छ। जे होस् बाटो राम्रो छ, बाटोहरू पनि। अनि हामी पुग्न लागेको छौँ। यो चाहिँ यो भवनमा हामी चाहिँ बस्छौँ। अनि हामी जानेवाला यहाँ हामी चाहिँ गाडी यो गाडीबाट चाहिँ हिजो आएकै गाइज। म त्यहाँभित्र पनि थोरै माथि पनि देखाउनेछु। कसै कसै चाहिँ पुरा आध्यात्मिकमा डुबिसकेको छ है। रुद्राक्ष माला गन्दै गन्दै मनमा के अरे गन्दै हुनुहुन्छ, अनि मन्त्र पनि जप्दै हुनुहुन्छ।
ओम मने ब्रह्म मने ब्रह्म
कति रहेछ
108 108 माला जपिसकेको छु मैले।
जपेर हाल्नुभयो है। ल अब चाहिँ हामी हाम्रो वासस्थानमा आइसकेका छौँ माई पोखरीबाट। अनि हाम्रो किचन यता रहेको छ भने यता हलहरू रहेको छ। यता चाहिँ हल र यता आमासा केन्द्र। अमिर सर, सर ल हामी त नमस्ते।
नमस्ते।
हुन्छ त। ल हाम्रो मुन्ने मुन्नु भेटिसक्यो यार, पिलिक पिलिक त गर्दै थियो। अब चाहिँ हामी खाना खान गएको छौँ, आएको छौँ। हाम्रो सरले भिडियो गरिदिँदै हुनुहुन्छ र हाम्रो सरहरूले नै आज चाहिँ हामीलाई खाना दिँदै हुनुहुन्छ है। टेकन सरहरू हेर्नु, उहाँ चाहिँ आध्यात्मिकमा पसेर रुद्राक्ष माला लाएर अलिकति भइसक्नु भएको छ सिरियस। म चाहिँ अब यहाँ ज्याकेटहरू राखेर गर्मी भएर हामी खाना याद सार्नेछौँ। अब
खाना देख्न सक्नुहुन्छ।
ऊ हाम्रो खै खोर्सानी छ, खोर्सानी खै हाम्रो के कसरी
लोड
हान्नु पऱ्यो नि, यति त चढाउनु पऱ्यो, खाना हान्नुपर्छ नि अरे।
अहिले एकछिन खायो भने अहिले थप्नुपर्छ।